दर्शक श्रोताहरू नमस्कार, hope you are well. Recently सेबोनले नेपाल धितोपत्र बोर्ड, सेक्युरिटी बोर्ड अफ नेपाल अथवा सेबोनले चाहिँ एउटा नियमावली चाहिँ पारित गरेर लागू गरेको छ। 2081 नियमावली एउटा चाहिँ लागू गरेको छ है त। यो चाहिँ मैले आम सोसियल मिडियामा पनि आज यसको चर्चा देखेँ। धेरै चर्चाहरू चाहिँ अब रियल फ्याक्ट बेस नै हुन्, तर जसरी चाहिँ कतिपय कुराहरू अलिकति अध्ययन पुरै नपुगेको हो कि, यो नियमावलीलाई अलिकति राम्रोसँग नहेरेको हो कि जस्तो पनि लाग्यो। अहिले तपाईँहरूलाई चाहिँ प्रकाश पार्ने मेरो कोसिस रहनेछ। अहिले तपाईँ यो sebon.gov.np चाहिँ गभर्मेन्टको नेपाल सेक्युरिटी बोर्डको साइटमा हुनुहुन्छ। अगाडि यो जो देख्नु भएको छ तपाईँहरूले, तपाईँ सबभन्दा पहिला लगानी क्षेत्रमा हुनुहुन्छ भने यो साइटको बारेमा र नेप्से साइटको बारेमा जान्न जरुरी छ। नेप्से साइटको बारेमा अरू फेरि कुनै भिडियोमा डिस्कस गरौँला। आजै पर्टिकुलरली हामी चाहिँ सेबोन सेक्युरिटी बोर्डको वेबसाइटमा चाहिँ हामी कसरी जाने त, यो नयाँ नयाँ न्युजहरू कसरी छन्, विशेष गरी त्यो 2081 नियमावली के को बारेमा हो, के को लागि हो, यो विषयमा केन्द्रित हौँ है त। ल आउनुहोस्, स्वागत गर्छु यहाँहरूलाई। यहाँहरूको सम्पूर्ण कमेन्ट्सहरूलाई हामीले चाहिँ अगाडिका भिडियोहरूमा तयार गर्न, अगाडिका कन्टेन्टहरूमा पुरस्कृत गर्नेछौँ। त्यसरी चाहिँ तपाईँहरूले साथ दिनुहोला। Please do subscribe my channel and hit that bell icon. So मैले कुनै पनि नयाँ कुराहरू लिएर आउँछु, गहन अध्ययनपछि लिएर आउँछु, ती कुराहरू तपाईँहरूमाझ सहजै तरिकाले पुगोस्। यानि कि अहिले मैले 32 पेजको नियमावली पढिरहेको छु मैले, कसको लागि त? तपाईँहरूको लागि। तपाईँहरूले पढ्नु परेन, मैले पढेपछि यसरी रिलायबल हुन सक्नुहुन्छ तपाईँहरू। 32 पेजको नियमावलीलाई मेन मेन विषय कुनमा फोकस गर्नुपर्छ आम लगानीकर्ताले, यसको भोलिको चाहिँ इम्प्याक्ट के होला यो नियमावलीको, यो विषयमा चर्चा गरौँ है त। ल आउनुहोस्, सबभन्दा पहिला यहाँ चाहिँ लिगल सेक्सनमा जानुभयो भने रेगुलेसन सेक्सन क्लिक गर्नुभयो भने यसरी सम्पूर्ण रेगुलेसनहरू आउँछन्। जस्तो यो इङ्ग्लिसमा भनेर देखाएको छ, वास्तवमा नेपालीमै छ। मैले यसलाई क्लिक गर्नुभयो भने यो यसरी खुल्छ र यो खुलिसकेको छ। त्यो लोड हुन टाइम लाग्छ, त्यही भएर मैले तपाईँलाई लिइहालेँ यता। बाँकी जस्तो यो टाइटलमै छ र मैले ठुलो गराएँ तपाईँहरूलाई, जस्ताको तस्तै मैले तपाईँहरूमा पस्केको छु। यो कुनै मोडिफिकेसन छैन, केही छैन। सायद हेर्दा तपाईँको स्क्यानिङ अलिकति राम्रोसँग भएको रहन्छ। धितोपत्र बोर्डमा चाहिँ अलिकति ध्यान जाओस्, अलिकति स्क्यानिङ राम्रो होस् नेक्स्ट टाइम, हामी अपेक्षा गरौँ होइन। नेपाल धितोपत्र बोर्डका यस्ता किसिमका रिपोर्टहरू चाहिँ इन्फर्मेसन त ठिकै छ, तर पनि यति चाहिँ सस्ता, यति चाहिँ कमजोर चाहिँ नहुन्। आम चाहिँ हामी यत्रो धेरै लगानीकर्ता भएको एउटा संस्था, त्यत्रो विश्वास गरेको संस्थाले एउटा रिपोर्ट पनि राम्रोसँग देखाउन नसक्ने यो किसिमको नहोस्, एउटा टाइप गरेरै आओस्, अपेक्षा गरौँ। यो नियमावली बेसिकली तपाईँको साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 भनेपछि यो लार्ज क्यापको लागि हँदै होइन है। ए टाइटलले नै बताएको छ, लार्ज क्यापको लागि यो धितोपत्र बोर्डले निष्कासन गरेको नियमावली होइन, होइन। यो नियमावली धितोपत्र बोर्डको 2063 को दफा 116 ले दिएको अधिकार प्रयोग गरी स्वीकृति दिएको छ है। तो संक्षिप्तमा यहाँ चाहिँ साना तथा ठुला, साना तथा मझौला, साना भनेको स्मल क्याप, साना साना क्यापिटल भएका कम्पनीहरू, सङ्गठनहरू, सङ्गठित कम्पनीहरू र मझौला चाहिँ मध्यम वर्गका कम्पनीहरूको लागि नै तोकेर निकालिएको। यो किन निकालेको छ भनेपछि यसको चाहिँ पर्सपेक्टिभहरू के हुन सक्छन् त भनेपछि अब ठुला लार्ज क्याप कम्पनी त अलरेडी छन् सेयर बजारमा, स्मल क्याप कम्पनी र मिड क्याप कम्पनीलाई पनि सेयर बजारमा चाहिँ ल्याउनुपर्छ र यो पब्लिकको चाहिँ तपाईँको पहुँचमा राख्नुपर्छ यिनीहरूलाई भनेर जो सरकारले यो निर्णय लिएर यो नियमावली लिएको छ, यो आफैमा राम्रो छ। यसको इम्प्याक्ट अलि तत्काल नदेखिएला, अलि तत्काल धेरै के छ भने हामीले 1000 रुपियाँ लिएर 10 किता आइपिओ भर्ने, हामी आइपिओ एप्लाई गर्नेतिरका छौँ। हामीलाई के लाग्छ भने अब त आइपिओ भर्नलाई ठुलो लार्ज एमाउन्ट चाहिने भयो, तर यो लार्ज एमाउन्ट गए पनि तपाईँको चाहिँ कम्पनीमा यसले यिनीहरू सरकारले धेरै कुराहरू चाहिँ राम्रो राखेको छ। जस्तो सेयर हेर्दै जाउँ, सबभन्दा पहिला सरस्वती यसलाई चाहिँ संस्थाको धितोपत्र निष्कासन कारोबार नियमावली 2081 रहेको छ। यो नियमावली नेपाल धितोपत्र बोर्डले तोकेको मितिदेखि प्रारम्भ हुनेछ भनेपछि तोकेको मिति भनेको 3 माघबाट प्रारम्भ भयो, यो सुरु भयो, प्रारम्भ भयो।
अर्को नलागेसम्म नियमावली यही नै हुँदैछ। परिभाषा विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस नियमावलीमा ऐन भन्नाले धितोपत्र सम्बन्धी ऐन 2063 सम्झिनुपर्छ। प्रत्याभूति भन्नाले सङ्गठित संस्थाले सार्वजनिक निष्कासन गरेको धितोपत्र बिक्री नभएको अवस्थामा यस्तो धितोपत्र खरिद गर्ने गरी धितोपत्र व्यवसायले गरेको करार सम्झनुपर्छ। यो कुरा त सामान्य अब समरी सुरुमा बुझ्नुभयो। अनुच्छेद 1 मा पनि हामीले धेरै कुराहरू यहाँ चाहिँ हामीले पढ्नुपर्ने मैले देख्दैन, हैन। त्यसै गरी अब हामी जाउँ अर्को पार्टमा जाउँ है त। चुक्ता पुँजी कति हुनुपर्छ त? त्यो चाहिँ अब धितोपत्र बोर्डले तपाईँ चाहिँ सानो तथा मझौला कम्पनीलाई आइपिओ ल्याउनु त दिने हैन, त्यसको लागि चाहिँ फेरि शर्तहरू पनि त छन् हैन। धितोपत्र बोर्डले शर्त राखेको छ। चुक्ता पुँजीको सीमा कति हुनुपर्छ भनेपछि यस नियमावलीले बमोजिम बोर्डमा धितोपत्र दर्ता गराउने सङ्गठित संस्थाको प्रारम्भिक सार्वजनिक निष्कासन पश्चातको चुक्ता पुँजीको सीमा बढीमा 25 करोड रुपियाँ हुनेछ। तर सङ्गठित संस्थाको उपस्थिति र बजारको अवस्था हेरी नेपाल सरकार अर्थ मन्त्रालयले स्वीकृति लिई बोर्डले अधिकतम सीमा घटाउन वा बढाउन सक्नेछ। भनेपछि के गरेको छ भने सरकारले तत्कालको लागि चाहिँ आइपिओ जारी गरिसकेपछि पनि त्यो कम्पनीको पेड अप क्यापिटल 25 करोड नाग्नु भएन है। यो चाहिँ अहिले प्रारम्भिक यस्तो छ। तर सरकार यो चाहिँ नियमावलीले के पनि भन्छ भने यो चाहिँ पछि फेरि त्यो कम्पनीको उपस्थिति, उसको मूल्याङ्कन, हरेक कुराहरू मन्त्रालयको स्वीकृतिदेखि लिएर सबै कुराहरू हेरेर यसलाई घटबढ पनि गराउन सकिने छ है। भनेपछि यो सम्पूर्ण कुराहरू घटबढ गराउन सक्ने भएकोले क्यापिटल, पेड अप क्यापिटललाई ध्यान दिएको यो चुक्ता पुँजीलाई है। धितोपत्र अब तपाईँ त्यसै गरी अर्को लाइन पनि हामीले धितोपत्र दर्ता गराउन निवेदन दिनुपर्ने त अभियसली यो पहिला जसरी जता जता गएर निवेदन दिनु पर्थ्यो त्यसै गरी नै हो, खालि क्राइटेरिया मात्रै डिफ्रेन्ट हो, यसमा धेरै नजाउँ। अवधि प्रबन्धमा नियमावली सेयर लगायत यो सबै कुराहरू पनि खासै हामीले त्यो अर्को आइपिओ अरू जसरी आइपिओ आया छन् त्यसलाई पनि यो गर्नै पर्छ। यो सबै प्रतिलिपि निकाल्ने, सङ्गठित संस्थाको पछिल्लो आर्थिक वर्षको लेखा परीक्षाको वित्तीय विवरण यो पनि चाहिन्छ, अरू आइपिओ निकाल्न पनि चाहिन्छ, यसमा केही फरक केही पनि छैन। धितोपत्र दर्ता गर्दाखेरि नियम 1 नियम 2 4 1 नियम 2 4 बमोजिम प्राप्त निवेदन र संशोधन विषय यो पनि अब लगभग सबै त्यही, खासै के हामीले यसलाई खासै त्यति धेरै फोकस गर्नुपर्ने यिनीहरू टपिकहरू छैनन्। हामी सरसर्ती मेनमा जाउँ है त, म तपाईँहरूलाई अगाडि लैजान्छु। यो हेर्नुहोस् त, 3 नम्बरलाई हेर्नुहोस्। यस नियम बमोजिम पुनः दर्ता गर्न पेश भएका सङ्गठित संस्थाको गाभिनु वा सेयर प्राप्त हुनु अघि यस्ता सङ्गठित संस्थाले बोर्डमा दर्ता गरेको धितोपत्रको अङ्कित मूल्यभन्दा बढी मूल्य कायम हुन आएमा यसरी बढी हुन आएको हदसम्म अनुसूची 2 बमोजिम दस्तुर बुझाउनु पर्नेछ। भनेपछि यो पनि अर्को पनि त्यही, यो करिब करिब पुरानै आइपिओहरूमा जसरी जारी गरिन्थ्यो त्यसै नै हो, खासै धेरै यसलाई परिवर्तनको रूपमा हेर्न हामीले पर्दैन। त्यो कम्पनीले जुन कम्पनीले आइपिओ ल्याउने हो, लार्ज क्याप र मिड क्याप र पहिला लार्ज क्यापले ल्याउने गर्थे, मिड क्यापले पनि त्यही एउटै तरिकाले ल्याउने गर्थे। तर अहिले मिड क्याप र स्मल क्यापले ल्याउँदाखेरि पनि तिनीहरूले जो लार्ज क्यापले जसरी सबै कुराहरू तिनीहरू क्राइटेरिया एउटा चाहिँ क्यापिटल मात्रै तलमाथि हो हैन, क्यापिटल तलमाथि भए पनि उनीहरूको चाहिँ त्यो प्रोसेस त सेम हो। त्यसो भएर यसमा धेरै नजाउँ, कति दस्तुर बुझाउने के गर्ने हाम्रो एउटा कम्पनीको पार्टबाट पनि भएनौँ हामी चाहिँ लगानीकर्ता आइपिओ भर्ने व्यक्तिहरूको ठाउँबाट बसेर हेर्दाखेरि त्यो कुराहरू हामीले त्यति ध्यान दिनु पर्दैन। पब्लिक कम्पनीको रूपमा आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गरी एक आर्थिक वर्षको पूर्ण अवधि पुरा गरेको, एक वर्ष पुरा गरेको हुनुपर्छ कुनै पनि कम्पनी आइपिओ ल्याउनको लागि। प्रचलित भनेपछि एक वर्ष अलरेडी त्यो कम्पनीले व्यवसाय गरिसक्यो, आएर चाहिँ प्रफिट लसको रिपोर्ट उसले देखाउनै पर्छ एक वर्षको। प्रचलित कानुन बमोजिम लेखा परीक्षण तथा सर्वसाधारण सम्पन्न गरेको, एकचोटि एक वर्ष त्यो सञ्चालन गरेर अनि लेखा परीक्षण तथा साधारण सभा सम्पन्न गरेको। अनि साधारण सभा वर्षमा एकपटक हुन्छ हैन। पब्लिक कम्पनीको उद्देश्य अनुसार कारोबार सञ्चालन र प्रचलित कानुन बमोजिम कुनै निकायबाट इजाजत अनुमति वा स्वीकृति लिनुपर्ने भएमा यस्तो इजाजत अनुमति वा स्वीकृति लिइसकेको, धितोपत्रको सार्वजनिक निष्कासन सम्बन्धमा निष्कासन तथा बिक्री प्रबन्धकसँग सम्झौता भइसकेको, संस्थापकहरूले लिनु, यो सम्पूर्ण कुराहरू लगभग पुराना आइपिओ कम्पनी जसरी ल्याउँथे त्यससँग मिल्दाजुल्दा हुन्। खासै धेरै यसमा चर्चा नगरौँ है त। सम्पत्ति शुद्धिकरणको कुराहरू आए, तिनीहरू आए, कम्पनीका चलाउने व्यक्तिहरू कुनै आतङ्ककारी अथवा कुनै पनि गतिविधिमा उसले चाहिँ आफ्नो वित्तीय लगानी नगरेको, अदालतमा दोषी ठहर नभएको व्यक्ति हुनु पर्यो, त्यो सञ्चालक समितिको कुनै पनि व्यक्ति होस् अथवा त्यो सञ्चालक त्यो कम्पनी सञ्चालन गर्ने कम्पनीको मालिक हुन नहोस्, सदस्यहरू हुन सक्छन्, त्यो सम्पूर्ण पनि यो सेबोनले हेर्छ है त आइपिओ स्वीकृति दिनुभन्दा अगाडि। त्यसपछि स्वीकृति सङ्गठित संस्था विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था, यो सम्पूर्ण यसमा धेरै नजाउँ, म सरर अझै तल जान्छु, तपाईँहरूलाई सिधै विवरणको जाँचबुझ पनि सेबोनले हेर्छ। यो सम्पूर्ण कुरा क्राइटेरिया अनुसारको विवरणको स्वीकृति र प्रकाशन हैन। बोर्डले नियम 10 बमोजिम विवरण पत्र तथा कागजात जाँचबुझ गर्दा विवरण पत्र स्वीकृति गर्न उपयुक्त हुने देखेमा अनुसूची 7 बमोजिमको ढाँचामा स्वीकृति प्रदान गर्नेछ। त्यो पनि त्यो लगभग पुरानै कम्पनीको आइपिओ निष्कासन खुल्ला गरिसक्नुपर्ने अवधि हेर्नुहोस् है, यसलाई चाहिँ ध्यान दिउँ है त। बोर्डबाट धितोपत्रको सार्वजनिक निष्कासन सम्बन्धी व्यवस्था तथा विवरण स्वीकृति भएको मितिबाट 2 महिनाभित्र सङ्गठित संस्थाले धितोपत्र बिक्री खुल्ला गरिसक्नुपर्नेछ हैन। भनेपछि बोर्डले, धितोपत्र बोर्डले सेबोनले दियो हैन, स्वीकृति दियो, 2 महिनाभित्र उसले आइपिओ जारी निकालिसक्नुपर्ने रहेछ हैन, निकालिसक्नुपर्छ, पब्लिक माझ ल्याइसक्नुपर्छ। 2 महिनाभन्दा ढिलो गर्यो भने उसले निकाल्न पाउँदैन हैन। उपनियम बमोजिम यो पनि त्यही छ, 2 महिनाको करोड राख्यो हैन। हामीले के हेर्नु पर्यो भने 25 करोड क्यापिटल, पेड अप क्यापिटल राख्यो, पुँजी राख्यो। आइपिओ निष्कासन गर्नको लागि त्यो कम्पनीले सेबोनलाई जब उसले एप्लिकेसन दिन्छ, एप्लाई गर्छ, एप्लाई गरेर स्वीकृति भएको मितिदेखि 2 महिनाभित्रमा आइपिओ जारी गरिसक्नु पर्यो। यो कुरा हामीले बुझ्नुपर्ने, यसलाई अलिकति हाइलाइट गरेँ है। खुल्ला रहने अवधि कस्तो छ? एक ऐन अनुसार पहिलाको ऐन अनुसार नै हुने भयो, त्यसमा केही चेन्ज हुने भएन। ल, एक ऐन तथा नियमावली बमोजिम सामान्य निष्कासन गरिने धितोपत्रको दरखास्त खुल्ला रहने अवधि दरखास्त खुल्ला भएको मितिले कम्तीमा 4 कार्य दिन हुनेछ। 4 दिन मात्रै राख्यो है खुल्ला गर्ने। 4 दिन याद गर्नुपर्ने, 25 करोड 2 महिनाभित्र गरिसक्नुपर्ने, 4 दिनमा खुल्ला गरिसक्नुपर्ने हैन, त्यो देखियो हैन। ल हेर्नुहोस्, यसैले आफै भनेको नियमावली बमोजिम सार्वजनिक निष्कासन गरिने धितोपत्रको दरखास्त खुल्ला रहने अवधि दरखास्त खुल्ला भएको मितिले कम्तीमा 4 कार्य दिन हुनुपर्छ। भनेपछि आज आइपिओ खोले पनि 4 दिनसम्म तपाईँ हामीलाई आइपिओ भर्न दिनुपर्छ कि यसले कम्तीमा, त्योभन्दा बढी पनि हुनसक्छ, तर 4 दिन कम्तीमा 4 दिन चाहिँ हुनै पर्यो। आज आइपिओ हाल्न पायो हामीले, भोलि पनि पायो, पर्सि पनि पायो, निको पर्सि पनि पायो, त्यस्तो व्यवस्था चाहिँ हुनुपर्छ। 6 दिन 7 दिन 1 हप्ता पनि हुन सक्ला हैन, त्यसरी चाहिँ बुझौँ है। हाम्रो चाहिँ 4 दिन मिनिमम हुनु पर्यो आइपिओ भर्न पाउने दिन 4 दिन। जस्तो एक दिन खुल्यो आज आइपिओ सबैले भरे सिद्धो, यस्तो नै कि यो किन गराएको भने यो कस्तो लाग्छ भने मलाई चाहिँ यो कम्पिटिसन होस्, सबैले चाहिँ अवसर पाउनुपर्छ आइपिओ भर्नेहरूले हैन। भोलि चाहिँ अब चाहिँ गोला अब धेरै आफू अब ओभर सब्सक्राइब भयो भने गोला पत्रद्वारा हुन सक्ला, तर सबैले अवसर त पायो नि आइपिओ भर्नेहरूले। त्यसको लागि यो 4 दिन लिएको छ minimum, which is good, very good. जस्तो यही अघि नै हामीले माथि कुरा गरे जस्तै उल्लेखित अवधिमा मागभन्दा बढी, जस्तो 4 दिन अथवा 4 दिनभन्दा बढी जो खोलेको छ उसले आइपिओ भर्ने टाइम भरेको छ, टाइम फ्रेम, त्यो भित्र ओभर सब्सक्राइब भयो भने, जस्तो कम्पनीले चाहिँ मानिलिउँ 50 लाख सेयरहरू खोलेको थियो तर 1 लाख सेयरको आइपिओ भरियो भनेपछि 1 टाइम्स मतलब डबल आइपिओ भरियो अथवा 2 लाख भरियो, त्यसरी चाहिँ बढी भएको रकम सो जानकारी बोर्डलाई गराई एक दिन अगाडि सार्वजनिक गर्नुपर्ने, बोर्डलाई जानकारी गर्नु पर्यो कति ओभर सब्सक्राइब भयो के भयो सबै सूचना प्रकाशन भोलिपल्ट कार्यालय समय पश्चात दरखास्त लिने कार्य बन्द गर्न सकिनेछ। जस्तो ओभर सब्सक्राइब भयो मानिलिउँ 4 दिनभित्रमा आइपिओ ओभर सब्सक्राइब भयो, तर हामीले चाहिँ आइपिओ भर्ने समय एक हप्ताको राखेको थियो, त्यो खण्डमा उही दिन अगाडि गयो, एक दिन अगाडि गएर धितोपत्र बोर्डलाई निवेदन दिने र धितोपत्र बोर्डले त्यो चाहिँ आइपिओ बन्द गरौँ, ओभर सब्सक्राइब भइहाल्यो भनेर त्यो चाहिँ काम गर्न सक्यो कम्पनीले हैन। भनेपछि यो राम्रो बाटो पनि हो। जसरी फर्स्ट कम फर्स्ट सर्भको छ नि, जो भारतीय बजारमा विदेशी बजारहरूमा फर्स्ट कम जसले पहिला आइपिओ भर्छ उसलाई पर्ने सम्भावना बढी हुन्छ भन्ने हल्का यहाँ अलिकति कनेक्टेड हुन्छ है त। पछि यो कालान्तरमा त्यो हुन्छ पनि। पछि न्यूनतम सेयर सङ्ख्या चाहिँ निष्कासन गर्दाखेरि जस्तो आवेद, यो चाहिँ इम्पोर्टेन्ट है। ल सरहरूले, आम दर्शकहरूले, सर म्याडम जो पनि हुनुहुन्छ यो चाहिँ ध्यान राख्नु पर्ला है। पहिला के थियो, हामीले के ध्यान दियौँ, सबभन्दा पहिला कम्पनीको पेड अप क्यापिटल 25 करोड भन्दा तल आउनु पर्यो, तर फेरि सरकारले मूल्याङ्कन गरेर थप घट पनि गर्न सक्छ है भनेको छ है, मन्त्रालयको स्वीकृति यो सबै कुराहरू त्यहाँ हल्का कनेक्टेड भएको छ, तर 25 करोड तोकेको भयो हैन। त्यसपछि अर्को के ख्याल गर्नु पर्यो हामीले भने कम्पनीले, कुनै पनि कम्पनीले मझौला तथा साना क्यापिटल भएका कम्पनी, स्मल क्याप तपाईँको मिड क्याप कम्पनीहरूले आइपिओ जारी गर्नको लागि स्वीकृति पाएको 2 महिनाभित्र आइपिओ जारी गर्नै पर्यो। 2 महिनाभित्र फेरि आइपिओ जारी गर्ने समयमा पनि एटलिस्ट 4 दिनको लागि आम पब्लिकलाई, सर्वसाधारणलाई आइपिओ भर्नको लागि मिनिमम पनि 4 दिन चाहिँ छुट्याउनु पर्यो। 4 दिनभन्दा बढी राख्न पाइयो, त्योभन्दा कम राख्न पाइएन, त्यो बुझ्यो। कति आइपिओ भर्ने त भन्दाखेरि न्यूनतम 500 किता खरिदको लागि दरखास्त दिनुपर्नेछ। भनेपछि 500 किता भर्नै पर्यो तपाईँले। 500 किता भर्नको लागि फेरि कसरी छ, सार्वजनिक शासन सेयर खरिदको लागि दरखास्त दिन सकिने अधिकतम सीमा विवरण पत्रमा उल्लेख भए बमोजिम हुनेछ भनेको छ है। ल, सङ्गठित संस्थाले प्रारम्भिक सार्वजनिक निष्कासनमा सेयर खरिदको लागि दरखास्त आह्वान गर्दा दरखास्त साथ कम्पनी सम्बन्धी प्रचलित कानुन व्यवस्था भएअनुसार सेयरको अङ्कित मूल्यको 50% मात्र रकम माग गर्नुपर्नेछ भनेपछि त्यो कम्पनीको पार्ट भयो। यसलाई धेरै फोकस नगरौँ है, धेरै समय नलिउँ, भिडियो पनि अलि लामो होला फेरि हैन। अङ्कित मूल्य र दरखास्त रकम यो कुराहरू यसमा खुलाइयो भने जस्तो सुकै लेखिए पनि भएको सञ्चालनको यो लेखा परीक्षण यो कम्पनी र धितोपत्र बीचको कुरा आयो है। धितोपत्र बाँडफाँड प्रक्रिया कस्तो, निष्कासन तथा बिक्री प्रबन्धले यस नियमावली धितोपत्र खरिदको लागि दरखास्त आह्वान भए बमोजिम रीतिपूर्वक पर्न आएका आवेदनको सङ्ख्याको आधारमा धितोपत्र बाँडफाँड गर्नु पूर्व बाँडफाँड तालिका बनाउनु पर्नेछ हैन। यो आयो हैन। त्यसपछि अर्को यो पनि कम्पनी र धितोपत्र बोर्ड बीचको कुरा भयो है। मेन मैले चाहिँ तपाईँहरूलाई कहाँ तान्न खोजिरहेको छु भने आइपिओ भर्ने तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा त त्यतिर मात्रै बढी फोकस हौँ, अरू यो समरीमा नजाउँ है। अलि त्यसपछि धितोपत्र बाँडफाँड गर्नुपर्ने अवधि भनेको छ। अब यो चाहिँ तपाईँ हामीलाई फेरि काम लाग्यो है। ल 18 नम्बर होइन, यहाँ 18 नम्बर हेर्नु भएको छ। 18 नम्बरले चाहिँ हेर्नुहोस् है त, राम्रोसँग पढ्नु यसलाई। धितोपत्र बाँडफाँड गर्नुपर्ने अवधि भनेको 1, सार्वजनिक निष्कासनको लागि खुल्ला गरिएको धितोपत्र बिक्री बन्द भएको मितिले बढीमा 15 दिनभित्र बाँडफाँड गर्नुपर्नेछ। भनेपछि खुल्ला गरिएको धितोपत्र बिक्री बन्द भएको मिति, आइपिओ खोल्यो, आइपिओको लास्ट भर्ने दिनदेखि 2 हप्ताभित्रमा, 15 दिन भनेको 2 हप्ता राखौँ, अझ 2 हप्ताभित्रमा त्यो कम्पनीले एलटमेन्ट गरेको हुनैपर्छ। यो आयो। आइपिओ भर्नुभयो, त्यो मिति बन्द हो, बन्द भएको 2 हप्ताभित्रमा तपाईँको बाँडफाँड भएर डिम्याट खातामा तपाईँको सेयर आउँछ कम्पनीको परेमा हैन, एलर्ट भएको अथवा मेसेज आउँछ। आवेदक दरखास्त पाएको रकम अघि फुकुवा गर्नुपर्नेछ। अनि त्यसपछि उसले अब फुकुवा गर्ने, जसरी तपाईँ आइपिओ भर्नुहुन्छ, सेयर पऱ्यो भने पऱ्यो, परेन भने तपाईँको पैसा रिटर्न हुन्छ हैन, त्यही होइन र। 19 नम्बरमा हकपर्दा सेयरको कुरामा पनि त्यसो हकपर्दा सेयरमा धेरै नजाउँ हामी चाहिँ। बुक क्लोज हकपर्दा सेयरमा एउटा कुरा ध्यान दिनुपर्ने के छ, बुक क्लोज मितिसम्म तपाईँको खातामा कुनै पनि कम्पनीको सेयर छ, मान्ने यो कम्पनी XYZ कम्पनीले 10 तारिकको बुक क्लोज राखेको छ, तर 11 तारिकको गएर तपाईँ अथवा 11 गते गएर 10 गतेसम्म बुक क्लोज राखेको छ, त्यो बुक क्लोज मितिसम्म तपाईँसँग सेयर छ, 11 को गएर तपाईँले बेच्नुभयो भने पनि तपाईँ हकपर्दाको लागि तपाईँ इलिजिबल हुनुभयो, हकपर्दा सेयर तपाईँले हाल्न पाउनु नि भयो। यो कुरा तपाईँको बोनस सेयरमा पनि काम, जस्तो नेपाल लाइफ इन्सुरेन्सले अलि 10 गते माघको 10 बुक क्लोज राखेको छ, 28 को चाहिँ उसले साधारण चाहिँ सभा चाहिँ आह्वान गरेको छ, राइट। 10 गतेसम्म तपाईँले नेपाल लाइफ इन्सुरेन्सको सेयर राख्नुभयो र 11 गते बेच्नुभयो पनि तपाईँले चाहिँ त्यो बोनस र डिभिडेन्ड पाउनुहुन्छ। त्यो बोनस डिभिडेन्डमा पनि यसले यसरी काम गर्छ, त्यो सिमिलर हो, केही फरक पर्दैन, हक पर्दैन, ऊ पुरानै हो, यो नयाँ होइन। यसमा योतिर धेरै नध्यान दिउँ। हामी पेज नम्बर 8 मा आइसक्यौँ। अब धेरै त हकपर्दा सेयर निष्कासन आह्वान प्रकाशन पनि पुरानै जस्तै छ, सेयरको निष्कासन पनि पुरानै जस्तै छ, हकपर्दा सेयरको बाँडफाँड प्रक्रिया पनि त्यही माथिको जस्तै हिसाबले आयो सबै। यसमा धेरै ख्याल फोकस नगरौँ। प्रिमियम धितोपत्र निष्कासन तथा बोनस दिँदाखेरि बोनस सेयर अर्थात् सम्बन्धित विषयमा पनि पुरानो जस्तै हो, खासै नयाँ केही पनि छैन। यसमा पनि धेरै बोनस सेयर दर्ता पनि अब त्यसरी नेप्सेमा दर्ता भइसकेपछि किनबेच गर्न सक्नु नि भयो, तपाईँको खातामा आइहाल्छ। अनि पर्चेस सोर्समा एभरेज भएर चाहिँ तपाईँको पुरानो चाहिँ खरिद मूल्य एभरेज हुन्छ। धितोपत्र सूचीकरण पनि त्यस्तै हो, सम्झौता गर्नुपर्ने सङ्गठित सम्झौता यो पनि त्यस्तै हो। सूचीकरणको ऐच्छिक जहाँ खारेजी प्रक्रिया यो पनि पुरानै कम्पनीको जस्तै हो, खालि चाहिँ ऊ मात्रै फरक छ, यसको चाहिँ अलिकति क्यापिटल मात्रै सूचीकरण खारेज यो पनि त्यस्तै हो, यसमा पनि धेरै नजाउँ। 11 नम्बर पेजमा गइसक्यौँ साथीहरू। अब चाहिँ थोरै छ, थोरै रहनु होला भिडियोमा प्लिज।
किनकि लास्टमा तपाईँले अझ यसको समराइज सहज तरिकाले गरिदिन्छु मैले, तपाईँहरूलाई अझ सहज हुन्छ यसको बारेमा बुझ्न। बुझेर लगानी गर्नुपर्छ। यति हार्ड अर्न मनी हो, बहुत मुस्किल पसिनाले कमाएको पैसा त्यत्तिकै हावाको भरमा नबुझिकन लगानी गर्नु हुँदैन है त। त्यो त गर्नु पनि तपाईँहरूले विश्वास छ मलाई होइन, तर बुझेको राम्रो त। रापसापको प्राणी यो सबै कुराहरू धेरै खरिद र बिक्री गर्न आदेश दिन सक्ने त्योहरू पनि त्यतिर नजाउँ, धेरै प्राप्त गर्नुपर्ने होइन, अभिलेख राख्नुपर्ने कारोबार, मूल्य परिवर्तन सीमा बजार देहाय आधारमा प्रत्येक दिनको मूल्य परिवर्तनको सीमा कायम गर्नुपर्नेछ भने चाहिँ अप्पर सर्किट र लोवर सर्किटको होइन त्यो कुरा आयो, त्यो अलरेडी छँदैछ बजारमा। त्यसमा अब पर्सेन्टेजको हिसाबले मूल्य कम धेरै होला, आफ्नो ठाउँमा छ, त्यो पनि नयाँ होइन केही पनि। नयाँ केही छ त त्यसमा जाउँ, त्यो कारोबारको सङ्ख्या तोक्ने सक्ने त्यो पनि भयो। सर्किट ब्रेकर सम्बन्धी व्यवस्था चाहिँ धितोपत्र बजार नियमावलीले व्यवस्था गरे अनुसार सर्किट ब्रेकर लाग्ने अवस्था गर्नुपर्नेछ, त्यही अघि नै हामीले कुरा गरिसक्यौँ। कारोबारको स्थगन गरिनेछ यदि गलत भयो भने केही, उसले स्थगन गर्न पनि सक्छ नेप्सेले। कारोबारको रापसाप, यो सबै कुरा रापसाप गर्ने जिम्मेवारी चाहिँ एउटा धितोपत्र बोर्डले, एउटा चाहिँ क्यापिटललाई दिन्छ यसले होइन, क्यापिटलले गर्छ। त्यो रापसाप कोष सम्बन्धी सूचना, हस्तान्तरण सम्बन्धी प्रक्रिया, यो कुनै नयाँ छैन। त्यसपछि धितोपत्र बिक्री गर्न नपाइने, धितोपत्र जस्तो यहाँ सर्वसाधारणको लागि प्राथमिक सार्वजनिक निष्कासन गरिएको धितोपत्र बाहेक अन्य धितोपत्र सङ्गठित संस्थाले सर्वसाधारण समूहको लागि प्राथमिक सार्वजनिक निष्कासन गरी सेयर बाँडफाँड भएको मितिले 3 वर्षको अवधि पुरा नभई बिक्री गर्न पाउने छैन। यो चाहिँ इम्पोर्टेन्ट है, 45 नम्बरको है, यो धेरै इम्पोर्टेन्ट तपाईँ हामीको लागि। यदि धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेपछि मिड क्याप र स्मल क्याप कम्पनीले आइपिओ जारी गरेको मितिदेखि, जारी गरेर बाँडफाँड गरेको मितिदेखि 3 वर्षसम्म प्रमोटरहरूले अथवा सङ्गठनका जति पनि छन् उनका मालिकहरूले त्यो सेयर बेच्न पाउने छैन भनेपछि यो आम लगानीकर्ताहरूको लागि तपाईँहरूले आइपिओ जो भरेर पर्छ त्यो चाहिँ किनबेच गर्न पाइयो, आइपिओ भरेर परेको त प्रमोटरहरूले किनबेच गर्न पाएनन् 3 वर्षसम्म भनेपछि एटलिस्ट कम्पनीमा प्रमोटरको पैसा 3 वर्ष त रहने भयो। 3 वर्ष रहेसम्म त उसले चलखेल गर्न पाएन आम पब्लिकसँग। त्यो भएर पब्लिकको लागि यो राम्रो पोइन्ट 45 नम्बर फेरि पनि पढ्नु होला तपाईँहरूले डाउनलोड गरेर, यो बहुत राम्रो छ हाम्रो लागि, आम लगानीकर्ताको लागि, यो पब्लिकको लागि सरकारले यहाँ अथवा जो पनि नियमावली यो जो बनाउनु भयो उहाँहरूले ध्यान दिनुभएको छ, त्यसको लागि धन्यवाद भनौँ है त। ल अगाडि, ल अब हामी चर्र जाउँ, कहाँ इम्पोर्टेन्ट छ त्यही मात्रै रोक्छु मैले, त्यहाँ एक्सप्लेन गर्ने प्रयास गर्छु, भिडियो लामो नगरौँला है। वित्तीय दर्ता यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ, बजारलाई जानकारी दिनुपर्ने यो पनि त्यस्तै छ। अनुच्छेद 10 मा सङ्गठित संस्थाको वर्गीकरण धितोपत्र बजारले यस नियमावली बमोजिम दर्ता भएको सूचीकृत सङ्गठित संस्थाको आवश्यकता अनुसार विनियममा व्यवस्था गरी क्षेत्रगत हिसाबले वर्गीकरण गर्न सक्नेछ। धितोपत्र अङ्कित मूल्य भनेको अवल्ला हेर्नुहोस्, यो चाहिँ इम्पोर्टेन्ट, 45 इम्पोर्टेन्ट थियो, अहिले 49 तपाईँ हामीले बुझ्नुपर्ने है आम लगानीकर्ताले। धितोपत्र अङ्कित मूल्य यस नियमावली बमोजिम दर्ता तथा निष्कासन गरिने धितोपत्रको अङ्कित मूल्य साधारणतया 100 रुपैयाँ हुनेछ। साधारणतया 50 रुपियाँ पनि आउन सक्छ है। जसरी 500 किता भन्नलाई 50,000 चाहियो भन्न जो आम मिडियामा देख्नु भएको छ नि अहिले, त्यो मात्रै होइन है, मूल्य पनि हेरेर यसको मूल्य तलमाथि हुन सक्छ। अस्ति नै हातवाईले 50 रुपियाँमा सेयर ल्याएको थियो नि त, हो त्यस्तो किसिमको पनि हुनसक्छ, 80-90 पनि हुनसक्छ, 100 भन्दा थोरै माथि पनि हुनसक्छ है, तर साधारणतया 100 रुपियाँको एभरेजमा हुन्छ है। भनेपछि त्यो हिसाबले 50,000 चाहिन्छ आइपिओ भर्नलाई यो कम्पनीको मिड क्याप अथवा स्मल क्यापहरूको लागि। तर यो आफैमा सुरक्षित लगानी मैले कसरी मान्छु भने स्मल क्याप कम्पनीको पोटेन्सियल राम्रो हुन्छ, ग्रोथ हुने, अनि त्यो प्रमोटरहरूले पनि 3 वर्ष सेयर बेच्न नपाउने भनेपछि 3 वर्षसम्म जसले बिजनेसको प्रमोट गरेको छ त्यो आफ्नो पैसा निकाल्न पाउँदैन भनेपछि आम पब्लिकको पैसा एटलिस्ट 3 वर्ष चल्तीमा त पर्न भ्याएन नि त, परेन नि त। पहिले के भयो भने कम्पनीहरूले खोल्ने अनि त्यहाँबाट पब्लिकलाई आइपिओ खोल्ने अनि प्रमोटरहरूले सेयर बेचेर भाग्ने, त्यो भयो नि त। त्यसलाई चाहिँ अलिकति नियमन गरेको छ। I really thank who made this decision and यो नम्बरमा उहाँहरूले राख्नुभयो है त। साधारणतया 100 रुपियाँ है, 100 रुपियाँ मात्रै होइन है, 100 रुपियाँ मात्रैमा आयो भने त 5-5 हजार चाहियो। अब 100 रुपियाँभन्दा तल आयो भने त कम मूल्यमा पनि पायो, 50 रुपियाँमा आयो त 25,000ले पुग्यो होइन।
25 रुपियाँमा आयो त 12-12.5 हजारले पुग्यो हैन। यदि त्यो 20 रुपियाँमा आयो भने त 20 20 25 100 भने त 10,000ले पनि पुग्यो हैन। त्यो भएर त्यो 50,000 चाहिँ त्यसरी नसोचौँ है त। अनि जति पनि कम्पनीहरू आइपिओ आउने पाइपलाइनमा छन् तिनी सबै लार्ज क्याप कम्पनीहरू म्याक्सिमम, तिनीहरूको यो नियमावलीभित्र पर्दैनन्। तिनीहरू जसरी पहिला आउँथ्यो आइपिओ त्यसरी आउँछ। त्यो ढुक्क हुनु जो पाइपलाइनमा छन्। जो अब नयाँ आउँछन् साना तथा मझौला कम्पनीहरू जसको क्यापिटल 25 करोडभन्दा तल छ तिनीहरूको लागि मात्रै है त। कन्फ्युज नहौ, धेरै कन्फ्युज हुने होइन हामी। ओके, अब हामी 18 पेजमा गयौँ। यहाँबाट मैले खासै केही त्यस्तो देख्दैन। अब धितोपत्र दरखास्त दिने, के गर्ने, कस्तो गर्ने, यिनी फर्मेटहरू मात्रै छन्। अनि तिनी कम्पनीहरूले कति दस्तुर बुझाउनु पर्छ, कति चाहिँ पैसा डिपोजिट गर्नुपर्छ, यही विषय छन्। यसमा केही पनि छैन दर्शक श्रोताहरू। अब हामी यसलाई चाहिँ सरसर्ती अब भिडियोको अन्त्य अन्त्यतिर आइरहेछौँ, 25, 26, 27 भइसक्यो। यो चाहिँ सबै यो निवेदनहरू बुझाउने फर्मेट हो नि, यस्तै फर्मेटहरू बनाएर उसले चाहिँ गर्नुपर्छ। उसले चाहिँ अब वर्डमा बनाउँछन्, आफ्नो फर्मेट बनाएर गर्छन्, नभए सरकारले प्रोभाइड गर्छ फर्मेट। त्यसरी चाहिँ यिनीहरूले चाहिँ यसरी कम्पनीहरूले यसरी चाहिँ आइपिओको लागि यिनीहरूले एप्लाई गर्छन्। यो सम्पूर्ण कहाँ कहाँ के गर्ने, उसको डिटेल, कुन आइडी चाहिन्छ, कुन के चाहिन्छ, यस्ता कुराहरू सबै हामीले जान्नुपर्ने आवश्यकता छैन। मेरो सेयरको खाता छ, डिमेट एकाउन्ट छ, ब्याङ्क एकाउन्ट छ, खुरुखुरु आइपिओ भर्ने हो, पऱ्यो भने राम्रो मूल्य पायो भने बेच्ने हो, पाएन भने केही समय पर्खिने हो, एभरेजिङ गर्ने हो, हामीले त्यही ध्यान दिने हो। अरू यो सबै कम्पनीले के के गर्छ, कसो गर्छ, यसको एजिएममा थाहा भइहाल्छ, रिपोर्ट आइहाल्छ, पिएल रिपोर्ट आइहाल्छ, त्यो पढ्ने चाहिँ गर्ने त्यो काम गरौँला हामी। टेक्निकल एनालाइसिस कसरी गर्ने त्यो पनि अरू भिडियोहरूमा सिकाउँला। ल, आजको भिडियोलाई अब चाहिँ मैले सेभेनको साइट खोलेँ, सेभेनको साइट खुल्दैछ। ल, यहीँ राखेँ तपाईँलाई। ल, अब मैले यसलाई समराइज गर्छु है त। तपाईँ हामी लगानीकर्ताले, आम लगानीकर्ताहरूले के ध्यान दिनु पर्यो भने सेबोनले मझौला तथा साना कम्पनीहरूको लागि एउटा नियमन गर्नको लागि एउटा चाहिँ अब तपाईँको चाहिँ नियमन गर्ने एउटा एक तिन सिधै माथिबाट जाउँ तपाईँहरूलाई, सरी मैले सिधै हेर्नुहोस् माथि सुरुमै लगेँ मैले। मझौला संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 पारित गरेको छ, माघ 3 बाट लागू भएको छ। यहाँ उपरान्त साना तथा मझौला कम्पनीले आइपिओ ल्याउन चाहेको खण्डमा र तिनीहरूको चाहिँ आइपिओ जारी गरिसके पश्चात 25 करोडभन्दा माथिको क्यापिटल हुनु भएन तिनीहरूसँग, अथवा पेड अप क्यापिटल हुनु भएन, त्यस्ता कम्पनीहरूले आइपिओ ल्याउन चाहेको खण्डमा उनीहरूले विविध क्राइटेरिया पुरा गरेर आइपिओ ल्याउन पायो। आइपिओ मिनिमम 500 किता भर्नु पर्ने तपाईँ हामीले, त्यसको मूल्य साधारणतया 100 रुपियाँको हुनुपर्छ, तर घटबढ पनि हुनसक्छ है फेरि। अनि 25 करोडमा 1-2 करोड तलमाथि पनि सरकारले हेर्न सक्छ भन्ने विषय पनि आयो। प्रमोटरले आइपिओ जारी गरेर बाँडफाँड गरेको मितिदेखि 3 वर्षसम्म प्रमोटर सेयरहरूले सेयर किनबेच गर्न पाएनन्, त्यो आफैमा राम्रो छ हाम्रो सेक्युरिटीको लागि। अरू विविध कुराहरू पुरानै हुन् दर्शकवृन्द, यति नै हो यसको, यति नै हो, खासै केही धेरै उपद्रव केही चेन्ज छैन। आनन्दले शान्त भएर हामीले चाहिँ साना तथा मझौला कम्पनीमा रिस्क पनि बढी हुन्छ तर रिवार्ड पनि बढी हुन्छ। यसरी चाहिँ लगानी गर्नुहोला, बी कसियस। कुनै पनि यस्ता कम्पनीहरूको आइपिओ आयो भने तपाईँहरूलाई फेरि म भिडियो मार्फत जानकारी गराउनेछु, त्यसका चाहिँ रिस्क फ्याक्टरहरू अनि रिवार्ड फ्याक्टरहरू छलफल गरौँला। धन्यवाद यहाँसम्म रहिदिनु भयो। Please subscribe my channel. मैले यो भिडियोलाई कट गरिनँ धेरै, सिधै तपाईँहरूलाई प्रोभाइड गरेको छु, यसलाई मोडिफाई केही गरिनँ, जस्ताको तस्तै अनकट भिडियो अपलोड हुँदैछ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यो बेल आइकनलाई प्लिज हिट गर्नुहोस् ताकि नेक्स्ट टाइम कुनै पनि आइपिओ, कुनै पनि सेयर बजार सम्बन्धी जानकारी, नलेज तपाईँ चाहिएको खण्डमा अथवा अपडेट चाहिएको खण्डमा तपाईँलाई सबभन्दा बढी आओस्, पहिला आओस्। ल, यहाँहरूलाई चाहिँ यति भन्दै बिदा चाहन्छु। नमस्ते, प्लिज सब्सक्राइब, thank you.